वैशाख 12 गतेको विनाशकारी भूकम्पमा नयाँ बसपार्क क्षेत्रका होटेलहरूमा बास बसेका र कर्मचारी गरी 267 जनाले ज्यान गुमाएका थिए। नयाँ बसपार्क क्षेत्रका सबै होटेल पुनः सञ्चालनमा आउन नसक्ने गरी भूकम्पबाट प्रभावित बन्न पुगे। तर भूकम्पपछि काठमाडौँका होटल व्यवसायमा राज्यको नजर पुग्नै सकेन। बल्ल तल्ल टाङ्ग्रिँदै गरेका होटल व्यवसायीहरू भूकम्पका कारण गरिखाने अवस्था नरहेको बताउँछन्। भूकम्पको एक वर्ष बितिसक्दा समेत राज्यले होटल व्यवसायको विषयमा केही नसोचेको बताउँछन् काठमाडौँ होटल व्यवसायी सङ्घका अध्यक्ष शैलेश कार्की।
भूकम्प पछाडि स्थापित व्यवसायहरू हुनुभएको थिएन, नहुँदा फेरि भारतको अघोषित नाकाबन्दीले पनि असर पार्यो। धेरै व्यवसायीहरू बाहिर नै बसिरहनु भएको थियो, गाउँमा बसिरहनु भएको थियो, घरहरू भग्नावशेष भइसकेको अवस्था थियो। कसैको परिवार चारजना परिवारमा दुईजना गुमेको अवस्था थियो, तर उहाँहरू आफै विचलित भइरहेको अवस्था थियो। र केही व्यवसायहरूको आंशिक क्षति भएको व्यवसायहरू चाहिँ स्थापित भइसकेको अवस्था थियो। त्यो व्यवसायहरूलाई पनि तपाईँको यो भारतको अघोषित नाकाबन्दीले फेरि असर पार्यो। अहिले पनि तपाईँको फेरि व्यवसायहरूलाई चाहिँ यो त्यो सिद्धियो, अब त ग्यासको पनि सहज हुन्छ भन्ने खालको हामीले सोच्दा सोच्दै पनि फेरि ग्यास पनि अहिले व्यवसायिक प्रयोजनको लागि नदिने भन्ने कुरा चाहिँ आएका छन् र सधैँ नै हामी पीडित पीडितै भइरहेको अवस्था चाहिँ छ।
भूकम्पपछि काठमाडौँका होटल व्यवसायीहरूले राहत र व्यवसाय सञ्चालनका लागि सरकारसँग बारम्बार सहुलियत ऋण माग गरेका थिए। तर भूकम्प गएको एक वर्ष बितिसक्दा पनि कुनै क्षेत्रले माग सम्बोधन नगरेको गुनासो गर्छन् काठमाडौँ होटल व्यवसायी सङ्घका महासचिव पदम लिम्बू।
267जना जति व्यवसायीहरू र त्यो व्यवसायमा काम गर्ने कर्मचारीहरू र पाहुनाहरू गरेर 267जनाको ज्यान गएको छ। र तमाम व्यवसायीहरू उपत्यकाभित्र मात्रै हामी जस्ता होटल व्यवसायीहरू 1500 जति चाहिँ तपाईँको विस्थापित भएको स्थिति छ। व्यवसाय सञ्चालन गर्न नसकेर यहाँ लडिराखेको स्थितिमा यो चैत्र वैशाखको प्रचण्ड गर्मी अनि वर्षायामको मुसलधारे पानी सङ्घर्ष गरेर लडिरहेको छ। राज्य चाहिँ सरकारमा कसरी जाने भन्ने कुराहरूमा चाहिँ प्रतिस्पर्धामा रहेको देखिन्छ। मैले एउटा टेलिभिजनमा करिब 3 दिन अगाडि मात्रै एउटा कार्यक्रम हेरेको थिएँ। हाम्रा सहयोगी मित्र राष्ट्रहरूले 7 अर्ब चाहिँ अनुदान र सहयोग दिएको कुरा, तर एउटा व्यवसायीले एउटै पनि राहत नपाएको कुरा चाहिँ मैले देखिरहेको छु।
विनाशकारी भूकम्प गएको एक वर्ष पुग्दा नयाँ बसपार्क क्षेत्रका होटेल व्यवसायीहरू सडकमै उत्रिएका थिए। व्यवसायीहरूले सडकमा आयोजना गरेको कार्यक्रममा गृहमन्त्री शक्तिबहादुर बस्नेत प्रमुख अतिथिको रूपमा सहभागी थिए। गृहमन्त्री बस्नेतले होटल व्यवसायीले राखेका माग सम्बोधन गर्ने आश्वासन पनि दिए।
भूकम्पको प्रभावले अङ्गभङ्ग हुन पुग्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, दाजुभाइहरूको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। यी सबै परिस्थितिबाट सबैलाई राहत प्रदान गर्नको लागि आवश्यक सेवा प्रवाह म कहीँ कतै पनि झन्झट आउन नदिन, ढिला सुस्ती हुन नदिन सबै सरकारी निकायहरू, सबै सरकारी कार्यालयहरू, कार्यालयसँग सम्बद्ध सबै अधिकारीहरूले जिम्मेवारीपूर्वक, इमान्दारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास सहित आजकै दिनदेखि देशव्यापी रूपमा पुनर्निर्माणको अभियान, महाअभियान युद्ध स्तरमा अगाडि बढ्ने म जानकारी तपाईँहरूलाई गराउन चाहन्छु।
भूकम्प पछिको पुनर्निर्माणमा सरकारले जुन रूपमा काम अघि बढाउनु पर्ने हो त्यो रूपमा अगाडि बढ्न सकेको छैन। भूकम्पबाट प्रभावित होटल व्यवसायी मात्र होइन, अन्य व्यावसायिक क्षेत्र पनि भूकम्पपछि नराम्ररी समस्यामा फँसेको छ। राज्यले आर्थिक समृद्धिको मुख्य आधार निजी क्षेत्रको समस्यामा ध्यान दिन आवश्यक छ। क्यामेरा पर्सन भविन्द्र कुलुङको साथमा एबिसी रिपोर्टर विवेक गुरुङ, काठमाडौँ।